जति पनि छौँ नेपालमा दाजुभाइ दिदीबहिनी देश विदेशमा चाहिँ वास्तविक यसरी सङ्कलन गरेर गरौँ भने देशको मान्छे 65%, बाँकी 35% चाहिँ आफ्नो काम व्यस्तताले नपाउला, थाहा नपाएर नआउला साइन गर्नलाई, तर 65% जति चाहिँ यो साइन गर्नलाई आउँछन् क्या। तर यो साइनलाई यो सरकारले फेरि मान्यता दिँदैन, किन भनेपछि उसले त आफूले जालसेल गर्नु छ नि। यो वास्तविक यो फोन नम्बर पनि उनीहरूले गरौँ भनेपछि यसरी गरेन, फोन नम्बर पनि उनीहरू राखेर गरौँ हो कि होइन भनेर, बा डुप्लिकेट हो कि भनेर गरौँ, तर त्यो गर्न चाहँदैन कि छानबिन गर्न चाहँदैन। किन छानबिन गरौँ भने त आफ्नो सत्यता त आफ्नो दोष त लुक्ने भयो भन्ने हिसाबले अब यो सरकार एकदम नालायक, कामै नलाग्ने, यसमा कुनै नेपाली जनता बाँच्छु भनेर उभिन हिँड्छु भन्ने केही पनि छैन। यो चाहिँ जो झुट, लुट, बलात्कारी, भ्रष्टाचारी यिनीहरूलाई संरक्षण दिने गरेको हुनाले हामी सिधा जनताले बाँच्नुपर्ने, यसमा कुनै अवस्था बाँच्न सकिँदैन पनि, बाँच्नु नै अर्थ छैन भन्दै म आफ्नो
सम्मान्य सभामुख महोदय, के जनताको मुद्दा उठाउनु अपराध हो? सरकारहरू फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्, तर मानव तस्करहरू सधैँ उन्मुक्त किन हुन्छन्? यो प्रश्न आज हाम्रो अगाडि गम्भीर रूपमा उभिएको छ सभामुख महोदय। मानव तस्करीको जघन्य सङ्गठित र अन्तर्राष्ट्रिय अपराध आज विकराल रूपमा उजागर भएको छ। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा बेचबिखन गर्ने तस्करी यो अपराध मात्र होइन, मानवताको घोर अपमान हो। यो ऱ्याकेट नेपालभित्रै बसेर राज्यको संरक्षणमा सञ्चालित देखिन्छ। दुःखको कुरा, अपराधीलाई कारवाही गर्नुको सट्टा राज्यले बचाउन खोजिरहेको छ। यस्तो गम्भीर अपराधमा पनि प्रमुख दुई ठुला दलको सरकार किन मौन छ सभामुख महोदय? यो सरकारको अपराधिक गिरोहसँग कुनै साँठगाँठ त छैन कि यो तपाईँहरूको लाचारीपनको सङ्केत हो? सम्मान्य सभामुख महोदय, हामी कुनै दल वा नेताको विरोधमा होइनौँ। हाम्रो राष्ट्रको गरिमा र जनताको जीवनको पक्षमा दृढ रूपमा उभिएका छौँ। मानव तस्करी, भ्रष्टाचार र कुशासन विरुद्ध हाम्रो अडान स्पष्ट छ, तर जनताको पक्षमा बोलेको भन्दै हाम्रो आवाज दबाउने र धम्क्याउने काम भइरहेको छ। के सरकारले अब जनताको मुद्दा उठाउनुलाई नै अपराध ठान्न थालेको हो सभामुखज्यू? हाम्रो प्रश्नहरू स्पष्ट छन्। मानव तस्करी जस्तो अपराधमा सरकार किन मौन छ? उच्च स्तरीय संसदीय वा न्यायिक छानबिन समिति गठनको माग किन व्यवस्था भइरहेको छ? गृहमन्त्रीले आफैले तोकेको नैतिक मापदण्डमा किन आफै असफल हुनुभएको हो? सम्मान्य सभामुख महोदय, नेपाललाई मानव तस्करीको ट्रान्जिट बनाउने छुट कसैलाई छैन। सरकारले तुरुन्तै उच्च स्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन गरोस्। सरकारले हाम्रो आवाज दबाएर शक्ति देखाउने खेल खेल्न बन्द गर्नुपर्छ। हेक्का रहोस्, हामी डराउँदैनौँ, सत्य बोलिरहन्छौँ। सदनमा प्रतिशतले पेल्न र सरकार टिकाउन त यो दाउपेचले काम गर्ला सभामुख महोदय, तर जब भविष्यमा यो देशको राजनीतिक इतिहासले प्रश्न सोध्नेछन् अनि जवाफ हामीले के दिने? सरकारले यदि हाम्रो आवाज नसुन्ने हो भने, हामीलाई बोल्न निषेध गर्ने हो भने हामी अब पनि सरकारका मन्त्रीहरूको कुरा सुन्दैनौँ। हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी छ। हामी सदन
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद छ। हामी हाम्रो आन्दोलन जारी राखेका छौँ, यो सबैलाई जानकारी छ, भनिरहनु परेन। सम्मान्य सभामुख महोदय, हामीले कस्तो समाज निर्माण गरेछौँ र गर्दैछौँ। यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने। 33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ सभामुख महोदय, र संसदीय छानबिन समिति वा उच्च स्तरीय छानबिन आयोगको माग गरिरहेका छौँ। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो सभामुख महोदय। राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन् सभामुख महोदय। मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय। सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। उहाँलाई मैले समय दिइरहेको छ, तपाईँले सुन्नुपर्छ।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा भए आफै टाप कसलान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो। सभामुख महोदय,
मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन।
मान्य सदस्य,
सभामुख महोदय, मेरो समय ठिकै चलेको छ। सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोलप्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँ।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय। सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ सभामुख महोदय। मैले फेरि भन्छु, निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ।
ल नमस्कार, मेरो नाम चाहिँ मानबहादुर बस्नेत हो। म चाहिँ अहिले भर्खर काम गरेर आएको के, यहाँनिर सेफ्टी बेल्ट पनि छ कि यहाँनिर काम गर्दा गर्दै यो चाहिँ हिजो सुनेको थिएँ र खाना खानु जाँदै गर्दाखेरि खाना खानुभन्दा अगाडि चाहिँ मैले चाहिँ यो कुरा हिजो मेरो परिवार पनि आएर साइन गरेको थिएँ। खाना खानुभन्दा नि अगाडि आएर चाहिँ म यो कुरामा चाहिँ निष्पक्ष यतानिर सहयोग भनेर मैले चाहिँ कोही खानु आफ्नो खाना छोडेर पनि यो साइन गरेको के मेरो, र मैले चाहिँ साइन गर्छु।
सबै राखिदिनु। हजुर,
यो चाहिँ के भनेपछि मान्छेले अहिले सबै सत्तामा गइसकेपछि चोरै चोर पुग्ने रहेछन्। हेर्नुहोस् है, भोलि यदि यो सत्तामा राम्रो मान्छे पुगेको थियो भने राम्रो मान्छेलाई चाहिँ जन्म अगाडि बढाउन खोज्थ्यो, तर नराम्रै नराम्रो चोरै चोर पुगेको कारणले गर्दाखेरि राम्रो मान्छे गएको कारणले सबै एकैतिर खन्ने। यो चाहिँ राणाभन्दा पनि अझै ठुलो शासन भयो के, लोकतन्त्र गणतन्त्र भन्छन्, तर यो चाहिँ राम्रा मान्छेलाई मासतन्त्र भयो।